फर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
यो खोकी पनि सन्चो नहुने भयो, हस्पिटल गएर आम भनेको यसलाई त फुर्सद पनि छैन कहिले नि।
हस्पिटल होइन, तिमीले आमालाई लिएर म आमा फिल्म हेर्न जान्छु भन्थ्यौ नि, यहाँ बाहिर आइसक्नु हो डाइरेक्टर साहब, हिरोइन साहब, ए हिरोइनलाई साहब भन्न मिल्दैन होइन, ए हिरोइन होइन, डाइरेक्टर साहब भन्दा चाहिँ सुहाउने रहेछ, इन्सपेक्टर साहब भन्दा सुहाउने होइन, हिरोइन म्याम भन्नुपर्छ।
ए आमा भन्नु मिलिहाल्छ नि हिरोइन साहब होइन, हिरोइन साहब नि भन नि त त्यसो भए। नमस्ते दुवैजनालाई सबभन्दा पहिला।
नमस्ते नमस्ते।
नमस्ते सबैलाई।
अनि के छ त, कोसँग आइपुग्नु भयो तपाईँहरू यहाँ?
ल
सरप्राइजै भयो त मलाई त।
ल अब चिया पसलमा आउनु पर्यो,
तिमीले लिएर आयो
मैले
यहाँ पोस्टर टाँसेर देखेँ, अब यहाँ गफ होला आमाको भने छिर्दिएको।
ए, नत्र म त साउजी बिहानदेखि गायब भएको थिएँ कि कहाँ गयो भनेको, तपाईँहरूलाई लिन गाह्रो छन् कि भनेर यसो सोधेको।
फेरि
ए साउ कन्ट्याक्ट
दाइसँग मेरो कन्ट्याक्ट चाहिँ भएको थियो, म आउँदैछु आज चेकिङ हान्न सक्छु भन्नुभएको थियो, त्यो भएर मैले द्रुत तयारी गरेको थिएँ। दाइलाई थाहा छ नि त चिया चौतारीमा आएपछि फिल्म हिट हुन्छ भनेर, होइन दाइ?
हो हो
अँ
होइन
हो।
त्यो पनि हो। अनि तिमी बिहानदेखि कहाँ हराएको भन त?
बिहान अब त्यो खास त्यसको कुरो अर्कै छ।
यिनी त है घरमा यसो केही काम सघाउ भन्यो भने कहाँ गायब हुन्छन्। तपाईँ चाहिँ घरमा कतिको सघाउनुहुन्छ काम गर्न आमालाई?
आमाले चाहिँ सघाइदिनुहुन्छ मलाई होइन, आमाले चाहिँ सघाइदिनुहुन्छ बरु।
ए
होइन,
भनेपछि घरमा काम गर्नुहुन्न खासै?
भ्याइँदै भ्याइँदैन, बिहान उठ्यो हिँड्यो, चिया चौतारी यता चौतारी उता चौतारी कहाँबाट भ्याउनु।
चिया चौतारी त एउटा मात्रै हो बानेश्वरमा, अरू चौतारी त कुन्नी।
त्यही त।
छोराछोरीको आमालाई सघाउनुहुन्छ होला भइगयो नि
छोराछोरीको आमालाई पनि अलिक भ्याइँदैन, सघाउँदिनँ, सबैले मलाई सघाउनुहुन्छ।
तपाईँले। अनि फिल्म
सुरक्षाजीलाई सोध न घरको काम कति गर्नुहुन्छ भनेर, त्यस्तो ज्ञानी हुनुपर्छ मान्छे।
खै उहाँले पनि भ्याउनुहुन्छ जस्तो लागेन मलाई।
नभ्याए नि गर्नुहुन्छ होइन, गर्न परिहाल्छ। के छ?
आफ्नो लागि त गर्नु परिहाल्यो, एक्लै बसिरहेको छु होइन, पकाउनु परिहाल्यो, खानु परिहाल्यो,
अनि
आफै पकाएर खाँदै हुनुहुन्छ।
आफै पकाएर खानु।
यता आउनु नि, चिया चौतारीमा हामीले पकाएर खुवाउने नि सुविधा छ त। हो
तिमीलाई त हिरोइन त देख्नै नहुने, लाज पनि नमान्ने।
ल, झन् व्यवसाय बढाउनलाई कस्तो राम्रो ट्रिक लगाइरहेको छु।
दिपेन्द्र दाइले त भनेनौ त यतै आउनु खाना खान बस्न भनेर।
त्यही त त्यही त।
होइन दाइ त खाना पनि भ्याउनुहुन्न नि त अब कता।
खानै नभए भने त होइन होला के रे।
डाइटिङ चलिरहेछ।
नमस्ते।
ल
ल
शुभकामना है तपाईँलाई।
हाम्रो अब रेडियो अडियोको डिरेक्टर साहब छिर्नुभयो,
अब हेर त बिचमै आएर के यस्तो हमला गरे हो।
दिपेन्द्र भेट भएको नि त आज।
ए मिजु मिजुको भेट भएछ हो त
मिजु मिजु
ज्याकेट पनि उही कलरको रहेछ ल।
नि। ए
फेरि दुवैजना निर्देशक,
निर्देशक उहाँ त प्रड्युसर होइन र छक्का पन्जातिरको
यता फिल्म उता यो निर्देशक पनि हो नि त उहाँ रेडियो अडियोको।
के को? ए
आमाको एकदमै प्रतिक्रिया राम्रो आइरहेछ होइन, शुभकामना तपाईँलाई।
एकदम धन्यवाद धन्यवाद, हस् धन्यवाद।
हस् म
हस् चिया
बस्नु न,
गइहाल्छु होइन, तपाईँलाई देखेँ चिया चौतारीमा अनि म निक्लिहाल्छु अहिले।
खाएर जाने हो र? ए ल
एक कप चिया खाएर जाने।
दिवेन्द्र सर, हाम्रो
होइन नखाउँ होला,
मैले भन्नुपर्ने कुरा सुरक्षाजीले भनिदिनु भयो।
के अरे हाम्रो अध्यक्ष सरलाई चाहिँ यसो प्रड्युसर बनाउन मिलेन आमामा, उहाँ नभएको त फेरि फिल्मै छ।
मिल्छ किन नमिल्नु।
कमेडी होइन, कमेडीमा
ल ल
हस् हस्।
साँच्ची यो फिल्म त है एकदमै राम्रो चलिरहेको रहेछ है, दर्शकहरूले त कति मन पराउनु भएको रहेछ त। अस्ति यसो गाई गुई गाई गुई सुनिरहेको थिएँ मैले त।
होइन आमाको होइन, फेरि दिपेन्द्र दाईसँग मान्छेलाई आशा पनि छ नि त। तपाईँले बनाउन बाँकी फिल्म त छैन होला है, अनेक उपद्रव पनि बनाउनुहुन्छ होइन?
ल अब बाँकी भइहाल्छ नि, बाँकी भएन भने त के अहिले म रिटायर हुने हो, सन्यास लिने, कति छ कति नि बाँकी
होइन तपाईँले बनाउन
गलामा हेर्दा त अलिअलि छाँटकाँट देखा जस्तो लाग्यो मलाई, रुद्राक्ष लाउनु भयो रहेछ।
है। होइन त्यो एउटा आस्था हुन्छ नि, एउटा यसो पोजिटिभ भाइब्स हुन्छ, त्यो भएर।
ए यो फिल्म बनाउने बेला चल्ने बेला होइन कलाकारहरू चाहिँ अलिक बढी नै धार्मिक भएको देख्छु कि म, के हो यो खासमा? सुरक्षाजी चाहिँ के हुनुहुन्छ कि हुनुहुन्न?
होइन होइन त्यस्तो होइन होला, म त पहिला पनि लगाइरहेको हुन्छु होइन, लगाइरहेको हुन्छु, मैले सुटिङमा पनि लगाएको थिएँ अगाडि पनि, त्यस्तो होइन।
होइन, फिल्म रिलिज हुने बेला मात्रै भेट भएकोले उसलाई त्यस्तो लागेको।
हो त्यो चाहिँ होला,
त्यो होला,
म प्रायः घरमा पूजा गरेको बेला टिका लाउने हो नि त, त्यो भएकोले अनि ऊ चाहिँ त्यतिखेर धार्मिक भयो भनेर जो पनि त्यस्तो हुन्छ भन्ने छ।
त्यो चाहिँ होला, हो नि हो नि।
त्यो पनि हो।
अनि के अरे अब खास मैले सोध्न खोजेको चाहिँ सुरक्षाजीलाई हो होइन,
तिम्रो आँखा त त्यहाँबाट गएकै छैन। अन्त
दुईजना हुनुहुन्छ अब जता आँखा लाग्यो नि भयो नि त कस्तो।
म चाहिँ चिया पकाउँछु होइन, चिया पनि सोधेकै छैन साँच्ची त।
ल ल म चाहिँ कालो चिया खान्छु,
कस्तो चिया खानुहुन्छ? अनि हाम्रो सुरक्षाजी चाहिँ चिनी कति?
म पनि कालो ठिक्क।
तपाईँलाई पनि ठिक्क हो?
मलाई 2 चम्चा।
बाहुन हो, गुलियो खाइहाल्नुहुन्छ नि बढी बढी होइन।
त्यस्तो छोडिदिउँ, त्यस्तो कुरोतिर नजाउँ कि खास।
म चिया पकाउँदै गर्छु, तिमी गफ गर्दै गर नि त एकछिन।
दिपेन्द्र, मैले एउटा सोध्न खोजेको चाहिँ आमा भन्ने फिल्म त पहिले पनि बनिसक्यो हो नि होइन?
हो नेपालको पहिलो चलचित्र चाहिँ आमा हो।
त्यही त। अनि त्यो कति वर्ष पछाडि चाहिँ फेरि अरूले फेरि बनाउन पाउने हो यो?
त्यो 10 वर्ष पछाडि पाउँदो रहेछ नियममा होइन, अब यो त धेरै भइसक्यो।
त्यो केही सम्बन्ध चाहिँदैन, नाता सम्बन्ध?
चाहिँदैन त्यस्तो केही चाहिँदैन। 10 वर्षभन्दा उसमा चाहिँ त्यो जो प्रडक्सन कम्पनीको हो उहाँहरू चाहिँ अनुमति लिनुपर्ने हुन्छ, न त 10 वर्षपछि चाहिँ जसले पनि बनाउनु पाउनुहुन्छ।
अच्छा, सुरक्षाजी चाहिँ अहिले मलाई अचम्मको नायिका लाग्छ क्या नेपालको।
कपाल हेरेर केही छ कि?
कपाल हेरेर होइन, उहाँ कपाल त त्याग हो त्यो पछिबाट थाहा पाएको, तर उहाँले खेलेको फिल्महरूमा काहीँ श्रीमती बन्नुहुन्छ होइन, काहीँ कपाल काटेर एकदम राम्री छोरी बन्नुहुन्छ।
यो डाँडा काँडा मुस्ताङतिर यसो लडीबडी गर्नेहरू होइन हुन्छ नि, यसो ब्याङ्कक स्याङ्ककतिर समुद्रको छेउमा गएर यसो होइन यसो हुन्छ नि।
बिकिनीमा।
यहाँ निर्देशकज्यूलाई भन्नुपर्छ त्यो बेला।
अहिले त्यो क्याम्पेन जस्तै रहेछ नि त, आमासँगै जाँदा खुब रमाइलो।
होइन, कस्तो भने आमालाई हामीले कहिले पनि समय दिइरहेको हुँदैन नि त। अब विशेष गरी चलचित्र हेर्न त कि बुढीलाई ए जाउँ बुढी, ए जाउँ बुढा भन्छ, कि बच्चा बच्चीले जाउँ भन्छ, तर आमालाई कहिले पनि चलचित्र हेर्नलाई जाउँ।
तपाईँ गर्लफ्रेन्डसँग कहिले जानुभयो कि नै फिल्म हेर्न?
अब
अहिले
गर्लफ्रेन्ड बनाउने टाइमै भएन, बिहा भइहाल्यो होइन।
अनि त्यसले गर्दा होइन आमासँग जाँदाखेरि त्यो आमाको खुसी, आमासँग त्यो फिल्म हेर्दाखेरिको त्यो जीवनभरलाई एउटा पाउने महत्त्वपूर्ण त्यो कुरा, त्यो चाहिँ एकदमै मजा छ क्या।
बिचरा,
त्यही भएर आमासँग जानुपर्छ भनेको।
त्यही भएर बोलाएको हामीले पनि।
अच्छा, के अरे सुरक्षाजीले आमालाई देखाउनु भयो फिल्म,
ट्रेलर हेर्नुभयो?
के भन्नुभयो?
म त हेर्न सक्छु कि सक्दैन, खै हेरेँ कि आँखाभरि आँसु आउँछ भन्नुहुन्छ ट्रेलर हेरेर।
ट्रेलर हेर्दै झन् फिल्म हेरिसकेपछि धेरैको आँसु आइरहेछ।
धेरैको आशा आउँछ।
फेरि होइन आफ्नो छोरी भएर पनि होला, अब छोरी अलिकति रोएको देख्ने बित्तिकै आमाहरूको चित्त त्यो दुखिहाल्छ नि त।
त्यो हुन्छ नि आमा मिथिला शर्मा आमा हुनुहुन्छ होइन, उहाँलाई उहाँको हो भने
उहाँ त साँच्चैको आमा लाग्छ हौ। हो,
हो।
छोरी भएर खेल्दाखेरि आफ्नो आमालाई चाहिँ कतिको सम्झिनु भएको थियो तपाईँले?
बेला बेलामा चाहिँ बिर्सेको थिएँ, बेला बेलामा चाहिँ मेरो आमै मिथिला शर्मा दिदी नै मेरो आमा हो जस्तो लागेको थियो।
रियल क्यारेक्टरमा डुब्नु भएको थियो होइन, त्यही भएर फिल्ममा पनि रियलै देखिन्छ कि त्यो कुरा।
हजुर हजुर।
मैले दिपेन दाईलाई अघि के भन्न खोजेको थिएँ भने दाईले चाहिँ हरेक खालको फिल्म बनाउनु भएको छ नि त, चस्मा लाएर लाउनेदेखि लिएर चस्मै नलाइकन पनि रमाइलो हुने खालको फिल्महरू होइन, अनि रुवाउनेदेखि हँसाउनेसम्म होइन।
हो।
दाइको योभन्दा अगाडि अलि हँसाउने खालको फिल्म आएको थियो नि त होइन, यो चाहिँ अलि रुवाउने खालको छ।
हो हो हो।
तपाईँले यो किन यो जिगज्याग जिगज्याग चलाइरहनु भएको छ क्या गाडीलाई?
यस्तो हो त्यो कसै अब 10 दिनसम्म दाल भात तरकारी खाइरह्यो भने एक दिन यसो फेरि के अर्को खाउँ जस्तो हुन्छ नि त। एउटै कुरा सधैँ गरिरहँदा दर्शकलाई पनि नयाँ केही नहोला होइन, त्यसले गर्दाखेरि सधैँ त्यो जिगज्याग जिगज्याग गरिरह्यो भने दर्शकलाई नयाँ नयाँ कुरा दिन सक्छु जस्तो लाग्छ, त्यही भएर।
ए अच्छा, के अरे यो फिल्ममा चाहिँ धेरैको धेरै त्यागहरू छ भन्ने मलाई थाहा छँदैछ होइन।
हजुर,
तपाईँहरूले के अरे यो फिल्म सुटिङ गर्दाखेरि पानी पनि पर्खिनु भयो त, बजेट अभाव?
धेरै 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 पर्ख्यौँ नि पानी, के भएर?
बजेट अभाव
बजेट अभाव
के भन्छ नि,
होइन?
बजेट त झन् बढ्छ होइन पानी कुर्दा।
होइन, त्यो बेला सबैजनाले त्यही भन्नुभएको थियो बजेट नभएर हो कुरेको भनेर, तर वास्तवमै त्यो कुर्दाखेरि झन् बढी खर्च हुन्छ क्या, किनभने बरु त्यही त्यो आर्टिफिसियल रेन गर्ने हो भने ढाङढुङ गऱ्यो सकायो सक्यो, तर कुर्दाखेरि त हाम्रो 72 दिन गयो नि त होइन। कुर्दाखेरि त सबै कुराको त पैसा त मिटर त घुमिरहेको हुन्छ, खिचे नि नखिचे पनि होइन, पैसा त दिनु परिगयो, खान परिगयो, अनि त्यसले गर्दा झनै बढी पैसा खर्च हुन्छ, बजेट अभाव होइन, बजेट बढी भएर।
हो, होइन, त्यही त
पैसा धेरै भएको रहेछ।
सुरक्षाजीको फेसबुकमा म एड छु नि त, अनि उहाँले हाल्नु भएको त्यो पोस्टमा होइन, अनि
ओहो, यिनी कोसँग च्याट गर्छन् भनेको त यता हो क्या हो?
मलाई एकदम मनपर्छ नि त उहाँ,
अब
हे
हँसाउने मान्छे देख्यो कि म त साथी बनाइहाल्छु, मलाई त एकदम।
हे हे
एकछिन चिया चौतारीमा हँसायो भन्दैमा हुन्छ यिनले? मलाई त कहिले हँसाएन नि त लाइफमा।
ला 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 ला, तिमीले पो मूल्याङ्कन गर्न सकेको छैन त, मान्छेले धेरै टाढा टाढा नै हेरिरहेछन्।
तिमी पुरै मुस्ताङ पुगेको फिल गरिसक्यौ होइन अहिले?
कहिले अहिले तिमी छेउमै हुँदा छैन त्यस्तो होइन।
ए झगडा नगर्नु तपाईँहरू।
मैले
अर्का बुढालाई मन पराउँछु भन्नु पाइन्छ त त्यत्तिकै अनि।
लौ न, तपाईँ पनि मनपर्छ मलाई एकदम।
तपाईँले मन पराएर फेरि मलाई अलि अर्कै जाला नि मेसेज।
त्यही त।
लौ जा, कपाल पनि काटेछ है बर्बाद।
आमाको विषयमा बहस गरौँ
कपाल पनि काटा छ रे, हेर्दाखेरि त यसो टम बोय जस्तो देखिनुहुन्छ फेरि।
होइन, उहाँ मान्छे गजब लाग्छ, कपाल काटे पनि नकाटे पनि उहाँ भनेको उहाँ हो होइन।
लाग्यो।
त त्यही त हो के अरे, तिमी कहिले दिपेन्द्र के खनाल बन्न सक्छौ र?
जय मैले ए चुप लागेन, पछाडि आमाको पोस्टर छ यहाँ, श्रीमतीसँग झगडा गरेछ, श्रीमतीसँग झगडावाला फिल्महरू यो। आमाको त्यस्तो राम्रो कुरा छ,
यसमा अलिअलि त्यो पनि छ है फेरि। हेर्न जाने दुईजना।
ए जाने हो हामी, अलि आमालाई कुरिरह हो कि यिनले बोलाखान्,
ट्रेलरमा त हल्का छनक त छ, जानुपर्छ अब।
ए ठिक ठिक, एकदम राम्रो।
त्यही भएर।
अन्त मैले खास सोध अघि त्यो पानीको कुरा आएको थियो नि, तपाईँहरूले पानी त्यो रुँगेरै पानी साँच्चीकै पानी नै आकाशकै चाहियो, यसो ट्याङ्कर स्याङ्करवालाहरू यसो अब फेक्से गर्न मिल्थेन र त्यतिखेर?
होइन, मिल्थ्यो त्यो चाहिँ कस्तो भने सानो एउटा ठाउँमा एकछिनको लागि मिल्छ, तर अब धेरै ठुलो त्यो देखाउँदाखेरि वाइट सर्टहरू देखाउँदा त त्यो त उही बाहिर क्यामेराको अगाडि पानी पारेर अनि पछाडि सुक्खा सबै मान्छे चाहिँ टमटम हिँडिरहेको त भएन। त्यो चाहिँ पहिला पहिला फिल्ममा हुन्थ्यो कि क्यामेरा अगाडि त्यो झारीले पानी पारिदियो, हुर्र पानी चाहिँ देखिन्छ, तर पछाडि चाहिँ पुरै मान्छे घाममा पुरा पोलेर हिँड्दा हुन्छ होइन। त्यस्तो आजकल चल्दैन होइन, त्यसले गर्दाखेरि त्यो अलिक सम्भव भएन।
यहाँबाट पनि थाहा हुन्छ कि उहाँले फिल्मको लागि कति मेहनत गर्नुहुन्छ होइन।
भन्ने कुरो चाहिँ।
दाइ अब यो के अरे खास सुरक्षाजीलाई सोध्नुपर्ने मेरो धेरै क्वेसन छ, अलि श्रीमती छेउमा भएकोले अलि मलाई चाहिँ
सोध्नुहोस् न।
म भित्र भित्र चिया लिन जान्छु नि त,
होइन अलि गुड फिल भइरहेछ भनेको कस्तो कस्तो। मैले यो खास तपाईँले कपाल काट्नु भएको छ फिल्ममा, यो धेरै आइसक्यो नि त यो विषयमा कुराहरू आउन बाँकी चाहिँ के छ त?
अब सिनेमा आउन बाँकी छ।
सिनेमा त आएर व्यापकै भइरहेछ, हलमा
हलमा आइरहेछ त
आइरहेछ।
आइरहेछ, अनि यो रिलिज भइसके पछाडिको कुरा हो नि त यो अहिले हाम्रो भइरहेको त, त्यस्तो छ नि त हाम्रो फेरि।
हो हो हो
सिनेमा आउन बाँकी छ होइन। अब सिनेमाले 51 दिन 100 दिन मनाउन बाँकी छ भन्नु न,
हो।
अरू सिनेमाहरू पनि आउन बाँकी छ क्या मेरो,
अडियन्सले मन
जान्ने
ए
होइन?
जान्ने पढे मान्छेको लेवाले फरक हुन्छ भनेर मनोज दाइले भन्नुहुन्थ्यो, यताबाट
एउटा सिनेमा कपाल काटेर कहाँ सक्यो, अब त अरू पनि त
हो त नि, अर्को सिनेमामा के काट्ने हो फेरि?
अब खै हात खुट्टा चाहिँ काट्नु
है।
अब
नगर्नु नगर्नु त्यो
नपरोस् होइन।
छ्या त्यस्तो त गर्नुहुन्न,
अब नङसङ काट्नु त्योभन्दा बढी। तर छोरी मान्छेको नङमा पनि खुब तपस्या हुँदो रहेछ है।
हो तपस्या
तपस्या
तपस्या हुन्न, लगानी चाहिँ हुन्छ बरु, जे
अस्ति एउटा
लगानी।
पाए त्यो
त्यो उसमा कपाल काट्ने ठाउँमा गएको थिएँ, त्यहाँ चाहिँ महिला पुरुष दुइटैको रहेछ होइन, खुट्टा तेर्साएर बसिरहेको छिन् दिदी, के रहेछ भनेको खुट्टामा त्यो पोलिस सोलिस लाउनलाई दाइ घुँडा टेकेर बसिरहेछन्, अप्ठ्यारो रहेछ।
खुट्टा तेर्छ।
के सोध मैले
लगानी हुन्छ कि नङमा आजकल चाहिँ।
लगानी चाहिँ हुन्छ हो।
ए साँच्चै मैले सोध्न खोजेको चाहिँ जस्तो तपाईँले सिनेमामा स्क्रिप्टमा चाहिँ यो कपाल काट्ने पहिले लेखिसक्नु भएको थियो कि पछि कपाल काट्नुपर्छ भन्ने आएको हो?
होइन, पहिले लेखिसकेको थियो, किनभने अब लेखेको कुरो न पछि गर्ने हो होइन। त्यसले गर्दा पहिले त्यो किनभने कथा नै त्यस्तो थियो, त्यो काट्नै पर्ने थियो, त्यसले गर्दा पहिले लेखिसकेको।
तपाईँले झसङ्ग हुने ओर्ने यस्तो तर्सिने ओर्ने आफ्नो कपाल नभएको देखेर त्यस्तो भएन?
हो त नि साँच्ची, सुरुमा कपाल खौरिसकेपछि ऐनामा हेर्दा चाहिँ कस्तो लागेको थियो आफूलाई?
आनी जस्तै
आनी छोइ
आनी आनी जस्तै देखेको थिएँ।
आनी आनी जस्तो देखाएको थियो, तर राम्रो नै लागेको थियो, त्यस्तो खासै दुःख त्यस्तो केही लागेको थिएन।
आनेर हुनुहुन्छ नि
अनुहार राम्रो भए मान्छेलाई कपाल राम्रो नभए नि भयो नि सुहाउने कि
मन
हो त।
फेरि त्यो पनि हो।
राम्रो हो क्या, हेर्ने आँखा राम्रो भन्नु न।
अँ सोच राम्रो हुनुपर्छ भन्ने कुरो त्यही हो जस्तो लाग्यो।
ओ एकदम।
मेरो श्रीमतीलाई अब कपालले पाले पनि नङै पाले नि अब
मैले त कति राम्री देखिरहेको छु,
यिनले कहिल्यै राम्री
हो नि म
तपाईँले फुर्सदमा हेर्न
देख्दैनन्।
हो त पहिले पनि म पहिला म पनि राम्रै हो भन्ने लाग्थ्यो, पछि पछि अब त्यस्तै होइन।
नभ्याएर हो होइन?
दिपेन दाइ र हाम्रो कुरो मिल्छ नि
पछि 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 यस्तो भयो कि चिया चौतारीमा हिरोइनहरू आउन थाल्नुभयो रेगुलर, यिनको मन भड्कियो के।
अहिले त्यस्तो
तपाईँ पनि भड्किनु के, उसो भए कहाँ अड्केर बसिरहनु,
मैले जानेछु नि अब यिनलाई।
महिला सशक्तिकरण हामी उठौँ भन्ने टाइपको।
महिला सशक्तिकरण।
अब हामी जाग्नुपर्छ। सायद फिल्मले पनि यस्तै के भन्छ होला होइन, आमा फिल्मले पनि के नै नै अब हामी जाग्नुपर्छ, उठ्नुपर्छ, अलिकति चेन्ज ल्याउनुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू त पक्कै छ होला यसमा।
भड्किन चाहिँ सिकाउँदैन। हजुर, अलिअलि अब त्यो समाजको कुरा हो होइन, समाजमा भइरहेको एउटा परम्परालाई चाहिँ थोरै।
त्यो परम्परा केटा मान्छेले मात्र निभाउनु पर्ने छ र भनेर तपाईँ जागे होइन त।
हो हो हो।
दाइ अब दिपेन दाइले एउटा सोध्न खोजेँ, दाइले बनाएको फिल्महरूमा प्राय के अरे केही न केही नौलो नयाँ पृथक अनि स्टार कास्ट के
हजुर
स्टार कास्ट,
स्टार कास्टहरू हुन्छन्, त्यही त जे त्यो चर्चित चर्चित कलाकारहरू
कास्ट हो के कास्ट होइन छ्या।
बुझेँ।
हुन्छ
अँ अँ।
चर्चित भन्दा पनि अझ राम्रो एक्टिङ गर्ने कलाकार राख्नुहुन्छ उहाँले।
होइन, त्यो भएर राम्रो एकदम
उहाँले फिल्म खेलाइसकेपछि मान्छे हिट हुन्छ, त्यति थाहा छैन। विपिन कार्की दाइलाई हेर न, यिनले नक्कल गर्छन् नि विपिन कार्कीको त
हो त।
हो र, खोइ त लाग्छ सुनाउ त।
ठ्याक्कै।
हेत्तेरिका फेरि अब यहाँ फेरि अभिनय गर्नुपर्ने भयो फेरि मैले
त्यो पशुपति प्रसादको के अरे गर त, डिरेक्टरको अगाडि ट्यालेन्ट देखाउ न, पछि चान्स पाउँछौ कि।
ल अब ल के थाहा भोलि। अनि भोलि भइको हाल्छ कि।
हो।
हो।
ल म
अनि तिमी र म नै मनाङ मुस्ताङ गएर पो लडीबुडी गर्ने हो के थाहा।
लु भयो बरु म एक्टिङै गर्दिनँ।
बाबा हामी उसो भए तपाईँहरूको ठाउँमा आउनु पर्यो, लौ न तपाईँहरू आफ्नो ठाउँमा आउनु।
ल त एकचोटि सुनाउ त ल।
ल
ल गरिदेऊ न, केही भनिदेऊ त आमाको बारेमा।
पनकाली माईको कसम दाइ, आमा फिल्म हेर्नुपर्छ, हलमा लागिरहेछ, धोका दिँदैनस् नि, धोका दिस् भने हाम्रो कहाँ क्यान्डी क्रस होइन। यो डाइलग भन्न मिल्दैन, यति नै भन्नु राम्रो
ल एकदम गजब, ल गजबै हुँदो रहेछ नि।
अनि
होइन। म यतिसम्म चाहिँ गर्छु।
यिनले आफ्नो ट्यालेन्टलाई चिन्न नसकेका के,
हामीले
को म
अँ
चिन्छौँ नि त अब।
दिपेन दाईको आँखामा परेपछि अब केही केही होला भन्ने लागेको छ मलाई।
आँखा परेपछि बिजाउँछ, मनमा बस्नु पर्यो नि।
हो।
दाइ आमा फिल्म कहाँ कहाँ सुटिङ गर्नुभयो?
आमा काठमाडौँमै छ बढी, अनि उता सिन्धुली साइड छ।
ए यति नजिकै
त्यति हो
यो त
यो के
त्यहाँ।
हस्पिटलमा बढी छ अरे के,
हस्पिटलमै बढी छ।
ए
हस्पिटलको कथा हो नि त, अनि त्यसले गर्दा हस्पिटलमै धेरै छ।
त्यही त यो फिल्ममा महिला पात्र बढी हुन्छ।
महिला पात्र पनि हुनुहुन्छ र पुरुष पात्र नै हुनुहुन्छ।
आमा छोरीले नै फिल्म लिड गर्नुहुन्छ जस्तो लाग्छ यसो।
आमा छोरी, आमाहरू।
आमा हो अझ मेन त।
त्यही त त्यही त। ए
सक्यो क्वेसन?
क्वेसन हो त यो त, यसो कुराकानी पो
यसो
त्यही त
गरेको त।
कुराकानी।
होइन, कोही छैन सोधे जस्तो गरेर अनि पुरा आफै पनि जिज्ञासा रिसी धौला जस्तो बिचबिचमा दिइरहन्छ।
अनि बोल्नै नहुने त म कस्तो मान्छे हो कि तिमी?
होइन, बोला चिया पनि खुवाउनु पर्छ, त्यहाँ दिदीलाई चिया पनि भन है भाइ।
चिया पाकिसकेको छ, अब आउँछ।
अनि मैले अर्को कुरा चाहिँ के सोध्न खोज्दै थिएँ भने, जस्तो अब अहिले नेपाली फिल्महरू चाहिँ अघि कुरा आइहाल्यो, विदेशतिर पनि गएर गीत सितको चाहिँ खिच्ने चलन छ, तपाईँको गीत चाहिँ नाच्ने खालको पनि आएन।
हो।
तपाईँको त अब त्यो उसमा आएको थियो नि, चौका दाउमा पनि आएको थियो, उफ्रिने ए चङ्गा चेटमा उफ्रिने खालको आएको, अनि बिर्सिनु पाउँदैन।
चङ्गा चेट हो के भन्छ? चौका दा अर्कै टिमको फिल्म हो त्यो त।
जे होस् अहिले आमाको कुरो भइरहेको छ, त्यतिखेरको बिर्सिन पाइहाल्छ नि।
त्यो गोजीमा दाम छैन सम्झे होइन?
गोजीमा दाम छैन। अर्को पनि थियो नि अल्मोडाले गएको पनि, त्यो उफ्रिने खालको, त्यस्तो गीत चाहिँ किन आमामा चाहिँ राख्न मिलेन?
उफ्रिने खालको
होइन, त्यो यस्तो कथा अनुसार हुन्छ नि त होइन। अब त्यो फिल्म चाहिँ अर्कै कथा थियो, अर्कै टाइपको थियो, अब यसमा चाहिँ अर्कै छ। त्यसले गर्दाखेरि यसमा त्यो त्यस्तो किसिमको गीतहरू त अब सुहाउँदै सुहाउँदैन नि, त्यो राखेर मात्रै भएन।
अच्छा,
त्यो हो।
डिरेक्टरलाई सिकाउँछन् यहाँ बसेर।
हजुरलाई मनपर्छ हो त्यस्तो गीतहरू?
त्यस्तो पनि मनपर्छ, यस्तो पनि मनपर्छ।
यिनलाई त उफ्रिन हित्किन पायो भने त केही चाहिँदैन यिनलाई।
मैले छोडिसकेँ त्यस्तो।
किन छोड्यौ त्यस्तो?
म एकचोटिबाटै दुःख पाएर अहिले यस्तो अवस्थामा आइपुगेको मान्छे हो। अब मलाई योभन्दा बढी दुःख पाउनु रहर पनि छैन। त्यो कुरा त दिपेन दाईलाई पनि थाहा छ नि, हामी त उस्तै एउटै उसको
अघिदेखि मलाई थाहा छ, मलाई थाहा छ, के थाहा छ मलाई?
भनेका यिनी होइन आफूले आफूलाई एकदमै स्वास्नी पीडित सम्झिन्छन् के।
यहाँ दोस्ती है, दुईजनाको दोस्ती।
ए
ए
स्वास्नीले कति गरिरहेछ उसको लागि भन्ने कुरो थाहा छैन।
तर
त्यस्तै सोच्नुहुन्छ त दिपेन्द्र दाइ तपाईँले?
होइन, त्यो त्यस्तो हुँदैन। अब कस्तो हुन्छ नि, पुरुषले आफ्नो ठाउँमा आफ्नो कर्तव्य गरिरहेको हुन्छ होइन।
डेरीबाट दुध लिएर आइदियो भन्दा टेर्दैन नि,
सब हो र।
डेरीमा दुधै आएको हुँदैन त कसरी ल्याइदिन्छ नि?
आएको बेला पनि त ल्याउँदैनौ त।
होइन, अब पायो भने त ल्याउने हो। त्यहाँको साउनी फेरि अब टाइम लाउनुहुन्छ दिनलाई।
ए साउनी हुनुहुन्छ त्यहाँ नि?
साउनी हेर्नै ठिक्क हो, ए क्यारेक्टर ठिक छैन कि यिनको।
ए कुरा आयो नि त।
ए भगवान्,
होइन, आमाको विषयमा हामी फोकस हौँ न दाइ।
हो।
जस्तो दाइले चाहिँ अब सिनेमाहरू अघि भने नि मैले जिगज्याग तरिकाले बनाइरहनु भएको छ, कुन चाहिँ कुनै चाहिँ अब व्यावसायिक जस्तो देखिन्छ, कुनै चाहिँ यो व्यावसायिक होइन कि जस्तो भन्ने मान्छे कन्फ्युज पनि हुन्छ नि त। जस्तो पशुपति प्रसादलाई पनि व्यावसायिक फिल्म होइन कि भन्ने पनि लागेको थियो मान्छेलाई, तर व्यावसायिक रूपमा सफल त भयो।
हो हो।
यति चल्छ भन्ने त कसैलाई लाग्थेन, तपाईँलाई पनि लाग्थेन होला है त्यति धेरै सक्सेस हुन्छ भन्ने कुरो
त्यो
होइन, सुरु शुक्रबार र शनिबार त फिल्म खासै चलेको थिएन, आइतबारबाट चलेको हो।
त। त्यो माउथ पब्लिसिटी राम्रो भयो भने फिल्म चल्दो रहेछ कि
दर्शकले मन पराउनु भयो। त्यसले गर्दा अब यो कमर्सियल व्यावसायिक नन व्यावसायिक चाहिँ म त्यस्तो सोध्दिनँ होइन। दर्शकलाई कुनै चिज राम्रो लाग्छ भने त्यो चलिहाल्छ होइन। त्यसले गर्दाखेरि अब त्यस्तो यो चाहिँ व्यावसायिक यो व्यावसायिक होइन भन्ने किसिमको चाहिँ लाग्दैन मलाई चाहिँ।
होइन? सुरक्षाजीले केही नसोध्ने तिमी?
सोध्न आँटेको तपाईँलाई चाहिँ कस्तो लाग्छ भने सोध्दिनँ म, यहीँ हुँदा सोध्छु म।
म भित्र गएँ भने सोध्छन् कि यिनले, मलाई थाहा छ। म एकैछिन भित्र गएँ त ल, होइन म भित्र गएर आउँछु एकछिन।
अहिले फेरि म जिब्रो फड्काएर म नबोल्न नि सक्छु है बिचमा फेरि, होइन?
किन त्यस्तो?
अब I contact भइसकेपछि म होपलेस पनि त हुनु हो त।
होइन, तपाईँ यहीँ बस्नु, तपाईँ भएकै बेला सोध्नुपर्छ।
ल सोध।
तपाईँलाई चाहिँ कस्तो लाग्छ अहिले? तपाईँ व्यावसायिक सिनेमामा धेरै खेल्न इच्छा छ कि अलि फरक खालको आर्ट खालको? अहिले त फिल्महरू बाहिर इन्टरनेसनल कता कता पनि गइरहेको हुन्छ नि त, अनि फेस्टिभलतिर।
फेस्टिभलतिर
अनि
यो कस्तो व्यावसायिक म त बुझ्दै बुझ्दिनँ। राम्रो कथावस्तु राम्रो भयो भने त जुन सिनेमा पनि खेल्ने, कथावस्तु राम्रो हुनु।
ए पढाइ मान्छे र नपढाइ मान्छे क्वेसन र एन्सर नमिल्दो रहेछ होइन? होइन कि के हो?
पढाइ चाहिँ कता पुर्याउनु भयो भनेर सोध न यसो बरु।
पढाइ त उहाँ इन्जिनियर है तपाईँ त, सक्यो?
हजुर,
सकियो कि बाँकी छ?
अब लगभग सक्यो, अन्तिम चरण।
यो फिल्मको सेट बनाउने पनि इन्जिनियर हुन्छ नि होइन?
हुन्छ हुन्छ हो, मैले खासमा त्यो पेसा पनि गर्ने सोचिरहेको छु भविष्यमा होइन।
आम्मा कति बाठी मान्छे हेर त,
सेट डिजाइन गर्ने इन्जिनियरहरू हुनुहुन्न होइन,
ल ल ल, अब सबै मिलेर सबै पैसा चाहिँ तपाईँ पनि लानु नि, एक्टिङ पनि तपाईँ पनि गर्नु।
एक्टिङ पनि गर्नु, सेट पनि बनाउनु, डबल।
अनि पछि अलिक पछि दिपेन दाईको पनि जागिर खाइदिनु, डाइरेक्सन पनि गर्नु।
अँ
अनि लेख
पलायन पनि हुन सक्छु फेरि।
तर तपाईँहरू दुईजनाको सहकार्य चाहिँ राम्रै भएको छ होइन? दोहोरी तेरी काम गरिरहनु भएको छ, त्यो चाहिँ राम्रो हो कि? कहिले झगडा पर्ने मनमुटाव हुने केही भएन तपाईँहरूको? यहाँ त एक दुईवटा एउटा प्रोजेक्टमा काम गरेपछि अर्को प्रोजेक्टमा त एकअर्काको अनुहार पनि हेर्न नसक्ने छ नि त कतिजना त।
झगडा भन्दा पनि
दिपेन
खोइ हाम्रो त अहिलेसम्म त्यस्तो झगडा त के डिस्कस पऱ्यो भन्ने पनि छैन, मेरो कोही छैन हो सेटमा।
होइन, दिपेन दाईलाई
तर साह्रै ज्ञानी मान्छे हुनुहुँदो रहेछ कि दिपेन्द्र दाई त।
होइन, दिपेन दाईलाई कोही मान्छे
होइन यस्तो नि त,
फेरि सुरक्षाजीलाई नराम्रो भनेको चाहिँ होइन है मैले, यिनले फेरि अहिले त्यहाँ आगो थपेर
कुट्न
होइन यस्तो के तपाईँले अब मसँग कस्तो व्यवहार गर्नुहुन्छ मैले पनि तपाईँलाई त्यस्तै व्यवहार गर्छु नि त होइन।
बाल्छन् फेरि बढी बढी। अँ त्यो त हो।
त्यसले गर्दाखेरि त्यो होला।
होइन, दिपेन दाईलाई मान्छेले अब कुट्न आयो भने पनि दाईलाई हेरेर नकुटी फर्किन्छ क्या। दाई इनोसेन्ट हुनुहुन्छ फेरि, अनि पुरा पढाएर पठाउनुहुन्छ, होइन भाइ जिन्दगी यस्तो छ, बाँच्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेपछि हो त म त भावनामा बकेर दाईलाई कुट्न आएछु भनेर फर्किन्छ होला क्या।
होइन, कुटेर के गर्नु होइन। त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, मैले सम्झाउनु पाएँ भने चाहिँ उसलाई एकदम चेन्ज गराउन सक्छु जस्तो लाग्छ।
पनि मित्र बनाएर पठाइदिने।
होइन, अरूको चाहिँ एक्सन स्याक्सन आइज होइन, अब त मभन्दा म के कम जिमसिम छ भन्नुहुन्छ। दाईको चाहिँ दुई चारवटा मोटिभेसनल स्पिच दिएर त्यो आइडिया दामी छ। दाइ
खुब दाइलाई भित्रैदेखि चिने जस्तो गर्छौ, पढे जस्तो।
ल दाइसँग मेरोमा कहिलेदेखिको लिङ्क हो?
हो, धेरै अगाडिदेखि नि म
कहिलेदेखिको हो र दाइ?
दयुगदेखि युगसम्म धर्म सबै।
त चिया चौतारीमा त है कति चिया खान आइसक्यो।
अब अनि दाइले दयुगदेखि युगसम्म बनाउँदाखेरि पहिलोचोटि मसँग भेट भएको
तिमी किन हिरो नखेला त?
राजेश दाइ हुनुहुन्थ्यो। अनि त्यतिखेर त्यो
अनुहार पनि पर्नु पर्यो फेरि।
अनुहार त नपरेकाले पनि धेरै फिल्म खेलिरहेछन् नेपालमा, त्यो विषयमा चाहिँ बहस नगरौँ, एक्टिङ राम्रो चाहिन्छ होइन दाइ?
हो हो, एकदम गजब।
दाइ आमा फिल्म बनाउने एजेन्डा चाहिँ कहाँबाट आयो हजुरलाई?
एजेन्डा चाहिँ हाम्रै समाजबाट, किनभने समाजमा अहिले म चाहिँ जहिले पनि के भने अहिले के कुराले हामीलाई पिरोलिरहेछ होइन, के कुराको चाहिँ बढी समस्या छ र हामी के कुरामा चाहिँ पीडित भइरहेछौँ भन्ने कुरा चाहिँ मलाई एकदम त्यो कुराले चाहिँ समाउँछ क्या। अनि आजकल चाहिँ हस्पिटलको कुराहरू एकदमै धेरै सुनिन्छ होइन। अब हस्पिटल चाहिँ मानव सेवा हो, पहिला सुरु मानव सेवा हो, मानव धर्म हो नि त हस्पिटल भनेको, त्यसपछि व्यापार हो होइन।
मानव सेवा गर्ने ठाउँ।
तर आजकल चाहिँ के बढी के देखिरहेछ भने पहिला व्यापार अनि मात्रै सेवा देखिरहेछ होइन। त्यसले गर्दाखेरि त्यो अब चलचित्रले चाहिँ एउटा समाजको कुनै त्यस्तो व्यथिति अथवा केही समस्यालाई चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। त्यहीँबाट एजेन्डा चाहिँ त्यहीँबाट आयो
यो एजेन्डा तपाईँलाई सुरुमै मन परेको थियो आमा फिल्मको?
एजेन्डा।
राम्रो लागेको थियो।
सुरु
एउटा कुरा के फर्स्टमै हुन्छ नि त्यो क्यारेक्टर लेख्दाखेरि चाहिँ सुरक्षाजीलाई नै तपाईँले दिमागमा राख्नुभएको थियो कि अरू कोही हिरोइन हुनुहुन्थ्यो?
होइन, त्यस्तो हिरोइन कोही राखेको थिएन। उसलाई मैले जुन त्यो क्यारेक्टर जो सोचेको थिएँ मैले उसलाई राखेको, तर उसलाई मैले कपाल काट्दैनौ भनी चाहिँ म अर्को अप्सनमा जानुपर्छ भनेर भनेको थिएँ होइन।
च्यालेन्ज त दिनुभएको रहेछ नि त।
ए थर्काउने भएको रहेछ नि,
तर पहिला अरूलाई कसैलाई पनि सोचेको थिएन।
अँ
फकाइ फकाइ थर्का जस्तो रहेछ नि।
ए ए अँ अँ अँ
कपाल काट्छ भन्ने छ, तिमी प्रतिभावान हो होइन भने हामी अर्का खोज्छौँ भन्ने रहेछ दाइको कुरो पनि।
अर्को अर्को राख्छु भन्ने कुरो सुरुमै मान्नुभएको थियो उहाँ कपाल काट्नुपर्छ भन्दा?
होइन, उसले चाहिँ ठिक छ त्यो कथाले त्यस्तो माग्छ भने मलाई अब्जेक्सन छैन, तर एकचोटि म स्क्रिप्ट हेर्छु नि कतिको त्यो कपाल काट्न जरुरी छ कि छैन मलाई पनि फिल हुनु पऱ्यो भनेको थियो। अनि उसले स्क्रिप्ट हेरेपछि उसले ओके भयो।
तपाईँले स्क्रिप्ट हेर्दाखेरि चाहिँ कहाँनिर यो कपाल काट्नै पर्छ भनेर कन्भिन्स गरो?
ओके,
त्यो अन्तिम अन्तिम सिन आउँदाखेरि चाहिँ यो काटेन भने यो कथाले भन्न खोजेको मेन मुद्दा चाहिँ भट्किन्छ भनेर चाहिँ महसुस भयो होइन।
अच्छा,
अब दिपेनजीले भने जस्तै अलिकति यो रियालिटीसँग नजिक भएको फिल्म हुनाले यसमा चाहिँ देखावटीपन कम नै गरेको राम्रो हुन्छ कि नत्र पत्याइँदैन।
होइन अहिले फिल्म हलमा चलेर राम्रो व्यापक भइरहेछ होइन। जस्तो ट्रेलर हेर्दाखेरि चाहिँ आमाको संवेदना हुन्छ नि, आमाले गर्ने माया होइन, आमाले पाएको दुःख अनि छोराछोरीको त्याग जस्तो देखिन्छ नि, त्यो धेरै बुझिँदैन नि त ट्रेलरबाट त, तर त्यो चाहिँ सार हो जस्तो लाग्छ। तर तपाईँ अघि भन्नुभयो नि दाइले जस्तो हस्पिटलमा हुने व्यथिति पनि छ भनेपछि चाहिँ के भित्र लुकाएको कथा हो?
होइन त्यो होइन, त्यो त अब सबै ट्रेलरमा देखाइदियो भने त हलमा के हेर्ने फेरि होइन। त्यसले गर्दाखेरि
हो त,
अब चाहिँ चिया खाने हो कि?
धेरै कुराहरू छ फिल्मभित्र, एकचोटि गएर तपाईँ अब आमासँग गएर हेर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ।
म त कन्फर्मै गरेर हेर्ने हो।
ल चिया त्यो भाइले लिएर आयो त।
ल चिया आइपुग्यो,
भाइ लाग्दै लाग्यो यो फर्सिनेटरको क्यामराम्यान भाइ हो क्या, यता कोरस पनि काम गर्छ के? चिया दियो, चिया दियो भाइ,
ल
Thank you, धन्यवाद
किन लजा अब?
धन्यवाद।
धन्यवाद।
के दिपेन दाइ त फेरि आफै भिडियो आफै क्या फिल्म खिच्ने मान्छे पनि हो नि, फेरि युट्युब हुँदा हुँदै फेरि ठुल्ठुलो क्यामेरा पनि छुन पाउँछ, दाइसँग लिङ्क गर्नु छैन।
है
हो भनेको चाहिने मान्छेसँग त सङ्गत गर्नुपर्छ कि लाइफमा।
ल हो त, हो त। दिपेन दाइ हजुरले अब गर्नु बाँकी चाहिँ के छ? अब क्यामराम्यानको पनि आफै जागिर खानु रहेछ, आफै क्यामेरामा झुन्डेर आफै गरेको छ, डाइरेक्सन पनि गरे।
अदुवा हाल्यो।
हजुरको स्टोरी होइन यस्तो फिल्मको?
लेखेँ नि मैले।
क्यामेरा झुन्डेको चाहिँ कहाँ देऊ?
ल दाइले हजुरले आफै खिचा होइन एउटा फिल्म
जे पनि
हो हो।
खिचेको पो हो त, झुन्ड्या हो त।
खिच्दाखेरि झुन्डिनु पर्दो रहेछ त नि। होइन दाइ सानो भएर होला, ठुलो क्यामेराको छेउमा झुन्डे जस्तो देखियो क्या।
है
खुबै लाइभै हेरेर जस्तो गर्छौ त तिमी।
होइन दाइको फोटो हेरेको थिएँ क्या मैले, झुन्डेको भन्न खोजेँ होइन, दाइ सानो चेहराको हुनुहुन्छ नि त, अनि
ए
मभन्दा क्यामेरा
क्यामेरा बढेमानको हुँदो रहेछ, अनि लुचुक्क सानो मान्छे बसे जस्तो देखिँदो रहेछ क्या। ल
कहिलेकाहीँ बोक्दा बोक्दै दुख्यो पनि भन्नुहुन्थ्यो क्या त्यहाँ यस्तोमा यहाँ
यस्तो चाहिँ यो चाहिँ दुख्थ्यो एकदमै एकदमै दुख्थ्यो।
अनि आँट चाहिँ कसरी आउँछ दाइ त्यत्रो बढ्यो?
मान्छे
कति केजीको हुन्छ त्यो ठुलो क्यामेरा?
होइन त्यो केजी भन्दा नि त्यो केजी त्यस
दाइ चाहिँ कति केजी हुनुहुन्छ बरु मलाई जान्न मन लाग्यो।
ए छोड्दै,
म त कति छु हो, 58 जति होला, 58, 58,
त्यति धेरै?
मात्रै
58 जति होला।
त्यहाँदेखि त मै धेरै रहेछु।
तपाईँले जित्नुभयो क्या दिपेन दाइलाई?
सोच्दैछु करिब करिब हुने रहेछ।
हो,
म 52 53 छु।
म 62 जति थिएँ, अहिले यो रिलिजको, यो फिल्म रिलिजको उसले घटाएको छु क्या अहिले।
म त बिहेभन्दा अगाडि 65 किलो थिएँ, अहिले त 45 किलो पुगिसकेँ यिनले गर्दा।
छोडिदियो।
ए ल,
यिनले खाइसके, यिनले खाइसके, तिमीले खाइसक्यौ कि मासु?
के भन्न खोजेको? समाजले के बुझ्छ?
हामीले राम्रैसँग बुझ्छौँ।
तिमीले टेन्सन दिएर म दुब्लाइसकेँ भनेको,
जहाँ पाती पञ्च नहान है,
त्यही त,
समाजले के सोध्छ मलाई
त्यही हो नि,
तपाईँले धेरै दुःख दिएर तनाव भएर अनि जिउ
त्यही भनेको।
घट्नु।
घट्यो, हामीले चाहिँ त्यसरी बुझ्यौँ।
अब समाजले के सोध्छ भनेर भएको कुरा नि नभन्ने त,
अब हो,
होइन। अब मान्छे उहाँ कति उहाँ मोटा र घटला ऐ ऐ परेर
तिम्रो दिमाग त्यस्तै भएको।
हो त्यही त, कति अबै कति गाह्रो छ अहिले।
बिहान बिहान कुद्छन्।
यहाँ त एकता हुन्छ नि त फेरि।
ए त्यो त मैले बुझिसकेँ, बुझ्न त।
त्यही त, त्यही त,
तपाईँ अघिदेखि यहाँ एकता बनाइरहनु भएको छ, हामी चाहिँ एकता नबनाउनु।
हामी पनि बनाउनु पर्यो नि त।
त्यही भएर मैले त्यतातिर खासै फोकस गरिनँ। पार लालासला।
तिमीले पार लाग्ला जस्तो देखेनौ अघिदेखि,
चिया मिठो छ।
अनि आमालाई चाहिँ ट्रेलर देखाउनु भयो त हजुरले हाम्रो?
आमालाई त मैले
त्यत्रो भनिरहेछ अघिदेखि, गाउँबाट बोलाइरहेछौँ के हामी कुरिरहेछौँ आमालाई सँगै जाने भनेर।
ए आमाले
गाउँबाट आमालाई बोलाएको छौँ। घरमा मेरो भान्जा छन्, अनि भान्जाले ट्रेलर देखाएपछि फिल्म हेर्नु आमाले धेरै भयो क्या, धेरै भन्दा नि फिल्म हलमै फिल्म हेर्नुभएको छैन होला हौ।
ए ल गजब, त्यसो भए त।
अनि त्यो टिभीमा दिएको बेला शनिबार शनिबार मिलाएर अहिले त यसो पैसा हाल्दा नि हेर्न पाइने हुँदो सिस्टम छ नि त, त्यो हेर्नुहुन्थ्यो।
हो हो
यसपालि चाहिँ हलमा लगेर ट्याक्क पारेर मकै खुवाउँदै हेराउने हो।
हो ल ठिक, एकदम
पपकर्न, पपकर्न
ए हाम्रो मम्मीले के पपकर्न मकै हो।
एकदम मकै। म पनि मकै नै भन्छु। अहिलेसम्म मैले सिनेमा हलमा गएर पपकर्न दिनु भनेको छुइनँ, जहिले पनि मकै दिनु नै भन्छु, मकैलाई मकै नै भन्छु म पनि।
अहिले त हलमा गएर होइन मकै भनेर माग्यो भने त मान्छेले त अर्कै मान्छे उडाउँछ नि त, कस्तो
अनि होटल
किन उडाउने मकैलाई मकै भन्दा?
कस्तो पाखे रहेछ यो त भन्छ।
ल
अस्ति
त्यस्तो होइन, होइन, त्यो हाम्रो मानसिकता हो होइन, मकैलाई मकै भन्न मजाले पाइन्छ।
देख्नु भयो नि दाइ, म कति सहर बसेको छु, दुब्लाउनु पर्ने चाहिँ म हो, दुब्लाउनु पर्ने चाहिँ म हो।
होइन भएको कुरा भन्दा तिमीलाई सहेको हुन्छ।
ल अब कस्तो दाइ, अब तपाईँले यत्तिको ट्याकल गर्नुपर्छ होइन।
म पनि अस्ति त्यस्तै परेको थिएँ कि, त्यो भएर भनेको।
ए होइन होइन, म
त्यो मान्छेले खिस्स बनाएर कस्तो मलाई अनि लाजे बनाए।
अहिलेसम्म मैले पपकर्न दिनु भनेको छैन, मैले अहिलेसम्म मकैलाई मकै नै भनेर मागेको छु, मकै भनेरै
मकै त हो कि होइन, हामी नेपाली हो।
दाइ एउटा सोध्न मन लागेको मलाई, मिथिला शर्मा दिदीलाई अहिले झसङ्ग सम्झेँ मैले, यो फिल्मको मेन हुनुहुन्छ दिदी होइन? जस्तो दिदीले के त्यो पानीमा हिँड्नु भएको छ नि, डङ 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 डङ, त्यो एकदमै टेन्सन,
यिनी त पानीबाट बाहिर आउनै सकेको छैनन् त, किन हो?
त्यही पानी परेपछि हो दाइ खिच्या त्यो?
हो पानीमै खिच्या, पानीमा।
कस्तो थाहा पाइन्छु म। हाँस्ने कुरो छ यहाँ, यहाँ पञ्च हानेको छ, सिरियस कुरा भइरहेछ, ऊ फेरि किन?
तिमीलाई देखेर चाहिँ हाँसेको म, तिमी त्यस्तै हाँस्ने जस्तै छौ नि त।
त्यही त पहिले त यही अनुहारै नहाँस्ने खालको, गम्भीर कति सोच्ने खालको लाग्थ्यो।
है
तपाईँहरूले प्रश्न सोध्यो उत्तरै आउँदैन, झगडै गरेर मिल्नु क्या।
ल दाइ ल हामी मिलौँ।
यति माया देखिरहेको छु मैले दुईजना बिच।
म बोल्दिनँ ल एकछिन।
ए देखिन्छ नि, देख्नलाई त देखे जस्तो सबै थोक हुँदैन। खैर के प्रश्न थियो मेरो?
देखे जस्तो हुन्न जीवन,
हजुर
सोचे जस्तो हुन्न जीवन,
सोचे जस्तो हुन्न जीवन, देखे जस्तो हुन्न
तिमी
देखे जस्तो हुन्न
जीवन,
प्रश्नमा थियौ कि मिथिला
जीवन। अनि के थियो अरे?
जस्तो सोचे
दिदी पानीमा हिँड्नुहुन्छ नि, त्यही पानी परे बेला खिच्नु भयो हो त्यो भन्ने थियो तिम्रो प्रश्न।
अच्छा
पानीमा। त्यो एकदमै पानी, हामी धेरै दिन भएको थियो पानी कुरेर बसेको, त्यो एक दिन यस्तरी पानी पर्दियो कि त्यही दिन खिचेको हो त्यो।
दाइ एउटा मलाई सोध्नु मन लागेको छ, जस्तो फिल्मले, यो फिल्मले चाहिँ इमोसनल भावुक बनाउँछ भनेर धेरैले प्रतिक्रिया दिइसके होइन।
रातिको 3 बजेको थियो कि
जस्तो के अरे अस्ति
हो
अस्ति त्यो पल्लो घरको आन्टी त रुँदै आउनुभएको थियो होइन?
रुँदै होइन, सेन्सर बोर्डमै, सेन्सर बोर्ड होइन, त्यसमा पनि रुवायो, एउटा लेभलको फिल्म छ भन्ने त्यस्तो प्रतिक्रिया आएको थियो नि।
हो होइन, त्यो अब यस्तो मान्छेको जीवनमा हाँसो पनि चाहिन्छ र रुनु पनि एकदमै आवश्यक हुन्छ जस्तो लाग्छ क्या। हाँस्न चाहिँ के हुन्छ नि, अहिले हामी सबैजना भएको ठाउँमा हाँसिरहेछौँ तर रुन सक्दैनौँ कि,
हो।
त एक्लै कोठामा जान मन लाग्छ।
रुनलाई चाहिँ कुना कुना खोज्नुपर्छ। त्यसले गर्दा सिनेमा हल यस्तो ठाउँ हो जहाँ बत्ती सत्ती निभाइया हुन्छ, मजाले दिल खोलेर त्यो रोएर निस्किन पाइन्छ एकछिन 2 घन्टा क्या।
त्यस्तो त पाइँदैन भाइ, यताबाट कसैले देखाएको छ कि यताबाट कसैले देखायो कि भन्ने हुन्छ।
होइन त्यस्तो हुँदैन, त्यो सबैजना एउटै मुडमा हुनुहुन्छ होइन।
तर मेरो श्रीमतीलाई चाहिँ रुँदाखेरि पनि रुमाल सुमाल लिएर जाऊ, त फेरि स्याक स्याक सुकसुक गरेर फेरि।
हो होइन, सबैजनाले रुमाल लिएर जाँदा हुन्छ र त्यो सिनेमा हलबाट आमा हेरेर निस्किँदाखेरि चाहिँ मन हल्का हुन्छ क्या, त्यो रोएर हल्का हुन्छ नि, कति कुराहरू बिसाउन पाए जस्तो भारी गुम्सेर बसेको आफ्नो मनको कुरा चाहिँ त्यो चाहिँ हल्का हुन्छ।
सुरक्षाजी तपाईँ चाहिँ साँच्चैको रुनुभयो भएन यो एक्टिङ गर्दै गर्दा?
साँच्चीकै रोको हो।
सबै साँच्चैको रुनुभयो? कहीँ फेक
ग्लिसरिन त कहीँ पनि हाल्नै दिएको छैन, मैले पहिल्यै भनेको थिएँ ग्लिसरिन प्रयोग हुँदैन भनेर।
आम्मा
अनि
कति कडा हुनुहुँदो रहेछ डिरेक्टर साहब त, रियालिटी त्यही भएर आउँदो रहेछ कि फिल्ममा।
होइन? त्यो फिल्मले नै होइन, फिल्मको कथाले बाँधे बाँधेन, एक्टिङ गरेर रुनु पऱ्यो भने पो त्यो कथै फेल खायो भन्ने भयो त होइन?
हो कथाले पहिले कलाकारलाई पनि बाँधेर त्यसमा भित्र गएपछि त जहाँ आउनु पर्ने त्यहाँ आइहाल्छ।
चरित्रमै छिरिसकेपछि भावना।
उता आज बिचरा ट्राफिक दाइ केही बोल्नु भएन
ओहो ट्राफिक दाइ, ए आमा फिल्म व्यापक भइरहेछ, तपाईँ यहाँ आमासँग ए अरे नायिकासँग कुरा गर्नुहोस्, आमासँग भने झन्।
है, हेरिसक्नुभयो कि छैन?
म त अघिदेखि सुने सुनेछु। नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
एकदम यस्तो राम्रो कुरा भइरहेछ कि ओहो, सुने सुने गर्न मन लागेर म बोल्नै पाएको छैन।
तपाईँ अनि ट्राफिक के अरे चोकमै बसिरहनु भएको छ कि हलतिर पनि जानुभएको छ त?
त्यही म पनि त्यही सोध्न तपाईँको।
अनि
अब हलमा पनि जान्छु कहिलेकाहीँ, अब आमा हेर्न त झन् जानै पर्नेछ।
आमालाई डाक्नु भएको छ कि क्या तपाईँले नि?
आमासँगै जाने हो, आइसक्नुभयो हो, आज
ल हो, ए
कति राम्रो,
भोलि जाने हो।
ल, यो एकदमै गजब काम गर्नुभएछ
कति राम्रो।
अब सबैले सुनाउनु पनि सबैले ओहो आमा चलचित्र कति राम्रो, म त रोएरै आएँ भन्नुभएको छ।
हो, ल गजब गजब।
अब आमालाई लिएरै जानु पर्यो हेर्नलाई।
तपाईँको फिल्म त एउटा क्याम्पेनिङ जस्तो भएछ क्या, प्रायः गाउँबाट आएको मान्छेले आमालाई भेट्नु भनेको दसैँ मात्रै हो होइन, कि दसैँमा कि तिहारमा कि चाडपर्व चाहिन्छ, कि कोही मान्छे होइन विदेश उडाउनु पऱ्यो भने
हो हो हो
बिहे हुनु पर्यो,
आमा आउनु पऱ्यो कि बिहे हुनु पऱ्यो।
हो,
फिल्म हेर्न पनि आमा खोज्नु भनेको त ठुलो कुरो होइन दाइ।
एकदमै त्यही त, त्यो एउटा भावनात्मक जुन सम्बन्धलाई विकास गर्ने भने त्यही त हो नि चलचित्रले होइन? त्यसले गर्दाखेरि
ओहो, यहाँ आमाको कुरा गर्दाखेरि साँच्चै आमै आउनुभयो भनेर भन्नुभयो कि मिथिला दिदी आउनुभयो र एकचोटि ए भित्र बोला ए भाइ चेस त्यहाँ दिदी आउनुभयो, दिदीको त मैले कहिलेदेखि।
आइपुग्नु पर्यो त। ए आमा, म त नर्भसै हुँ जस्तो भइसक्यो बाबै।
ल उ त्यो एउटा नमस्ते दिदी, ल
आमा आउनु दिदी
नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते। हामी त चिया खाँदै गफ गर्दै बसिरहेछौँ यहाँ।
ल यहाँ चिया चौतारीमा दिदी ठ्याक्कै आइपुग्नु भयो अरे।
ओहो, उतापट्टि सोफा
ल हामी त सजिलो मान्छे क्या, अब उहाँ नायिका जस्तो पनि गर्नुहुन्न नि त, ट्याग आफै मिलाउने।
आफै त नि, आफै कुर्सी निकालेर आफै
यो चाहिँ साँच्चैकै आमा छोरी जस्तो देखेको, आमा आउँदाखेरि छोरीले कुर्सी मिलाएर ठ्याक्क दिनुभयो।
ठ्याक्क आमा आइपुग्नु भयो नि त।
हो एकदम मेरो मनदेखि नै म सम्झिरहेको थिएँ।
9 गते हलमा गएपछि पनि भेट हुन्छ आमालाई।
धेरै पछाडि हो कि होइन, ठिक ठिकै पछाडि हेर्दा पनि धेरै खुसी भयो मान्छेहरू
हो,
हो नि।
यो ठिक ठिकै पछाडि नै हो।
भने पत्रकारले भन्छ नि त after long time no see भन्ने जस्तो, धेरै समयपछि उहाँ आउनुभयो भन्छ नि, तर मलाई त्यस्तो धेरै समय लागेको छैन नि त, त्यो भएकोले मैले भने। आराम हुनुहुन्छ हजुर?
म ठिक छु।
हजुरलाई देख्ने बित्तिकै म घरमा फोन गर्नु गर्नु जस्तो भइसक्यो मम्मीलाई क्या।
ए हो,
तपाईँले त प्रायः सिनेमामा जहिले आमा भएको हेर्न पाएँ म जन्मेदेखि चाहिँ
मुस्काने कति मिठो हेर न त्यहाँ।
हजुर।
होइन, त्योभन्दा अगाडि चाहिँ अरू अरू पात्र पनि गर्नुभएको थियो होला, त्यो भएकोले तपाईँलाई देखेपछि चाहिँ साँच्चैको आमाकै
हो
त्यो चाहिँ
फिलहरू आउँदो रहेछ क्या।
हो।
फिल्म इन्डस्ट्रीमा पनि तपाईँले आमै भन्नुहुन्छ है।
पहिला त सबैले मलाई दिदी भन्थ्यो, आजकल आमा भन्छन्।
अब यो फिल्म पछि त झन् सबैले आमा भन्नुहुन्छ अब दर्शकहरूले पनि।
सबैले आमा भन्नुहुन्छ।
त्यो चाहिँ हो।
कस्तो अनुभव रह्यो फिल्ममा काम गर्दा हजुरको? धेरै रुनु पर्यो भन्ने कुरो आयो नि यहाँ एजेन्डामा।
एजेन्डा
ए एजेन्डा कहाँबाट आउँछ तिमीलाई फेरि?
यो एकदम ठेट नेपाली हो यो।
खै त्यो एजेन्डाहरू त मलाई थाहा छैन, तर मलाई एज एन आर्टिस्ट एउटा कलाकारको हिसाबले काम गर्दाखेरि चाहिँ मैले अझै धेरै कामहरू सिक्न बाँकी रहेछ
आबुई,
आमा
र मैले धेरै चिजहरू सिकेकै रहेनछु भन्ने कुरा चाहिँ धेरै ठाउँमा अनुभव भयो मलाई।
यो फिल्ममा काम गरेपछि भनेपछि त हाम्रो दिपेन्द्र दाइले कस्तो काम गराउनु हुँदो रहेछ, गर्नु हुँदो रहेछ भन्ने कुरा पनि आयो है यहाँनिर त।
हजुर, किनभने जुनसुकै कलाकारलाई पनि जुनसुकै प्रोजेक्ट पनि नयाँ हुन्छ र नयाँ पात्रभित्र पस्ने आफ्नो माध्यम हुन्छ पसाउने, र डाइरेक्टरले आफ्नो तरिकाले त्यो पात्रमा हामीलाई डुबाउनुहुन्छ र दिपेन्द्रजीको अलिक फरक छ।
यहाँ चाहिँ एउटा
अब
आहा कस्तो राम्रो कुरा आयो। मलाई त त्यो कति अब नाम नलिने कलाकारहरू कोही कोही हुन्छन् होइन, भन्नु चाहिँ नहुने हो। ठिक छ, सिनेमामा अब मैले काम गरेको छु एक्चुअली सेम्चुली ट्याङट्याङ भनेर अलिकति हाई देखाउँछन्।
अलि डिफ्रेन्ट छ, खतरा छ,
मिथिला दिदी अब कहिलेदेखि सिनेमा खेलेको मान्छे सिक्दैछु भन्नुहुन्छ, मान्छे बिहोस भएन कि?
होइन, हामी सबैजना साँच्चै भन्दाखेरि हामी सबैजना सिकेर कहिले पनि सकिँदैन, पूर्ण
हामी सबै
सकिँदैन, सिक्ने क्रम भनेको कहिले पनि सकिँदैन।
हुँदैन, सकिँदैन, हाम्रो पेसा त्यही हो।
झन् त्यसमाथि यो क्रिएसन आर्ट होइन, यो क्रिएसन आर्ट त every time, every second, every moment चाहिँ नयाँ हुन्छ कि, अनि त्यो नयाँ कुरा त जानेर त कोही आएको हुँदैन, सिक्नै पर्यो।
हो।
हो त। के अरे मैले एउटा सोध्न खोजेको चाहिँ तपाईँलाई यो फिल्ममा खुब दुःख दिए जस्तो लागेको छ मलाई दिपेन दाईले
दुःख त पाइनँ मैले।
होइन? पानीमा हिँड्ने, कुद्ने, के अरे हतार गर्ने, कता कता उ गर्ने, के अरे औषधि ल्याउने ओर्ने, प्रेसर नि असाध्यै प्रेसर दिने।
प्रेसर के एकदमै धेरै प्रेसर।
अब मैले के कस्तो दुःख पाएको छु कि सुख पाएको छु त्यो चाहिँ फिल्म हेरिरहने दर्शकहरूलाई नै थाहा छ।
हामी पनि खासमा आमाको पर्खाइमा हो कि गाउँबाट आउँदै हुनुहुन्छ, सँगै जाने भनेर बसिरहेछौँ कि।
हजुर, आमासँग एक दिन बिताउनु पर्छ, त्यो पनि हलमा।
त्यही त, त्यही त।
यो त गजब,
मकै खाँदै बिताउने भन्ने सल्लाह त छ।
मकै खाँदा अलि डिस्टर्ब होला, नखाँदै बिताए पनि हुन्छ।
हेर्नु त के यो प्लान त अलि चेन्ज होला जस्तो छ त।
हो।
यो गजब हुने भयो। अब हजुरसँग भेट भयो, खुसी लाग्यो। अब मलाई त कति सोध्नु मन थियो, तर अब भित्रै भावनाका छालहरू बगेर बिर्सिँदो रहेछु क्या मैले। होइन ठिक छ, फोन आयो नो प्रब्लम, चिया चौतारी हो,
फोन त
चिया
हजुरले बोल्न पनि पाउनुहुन्छ।
उठाउन पायो त
अब हजुरलाई धेरै धेरै शुभकामना छ, फिल्मले राम्रो व्यापार गरिरहेछ, यति दिग्गज दिग्गज कलाकारहरू एकदम राम्रो राम्रो हुनुहुन्छ। दिपेन दाईको त के कुरा गर्नु, दाईको त्यो कपालले नै भन्छ होइन,
टिम
कपालले भन्दैन,
कपालले कति क्रिएटिभ हुनुहुन्छ
कति मेहनत छ
कपालै छैन, कपालले के भन्छ।
भन्ने कुरा।
भनेको त्यो
निधारले हो कि
दुःखले मेहनतले भन्छन्।
यसो छ कुरा चाहिँ दिपेनजीलाई हेरेर, दिपेन भाइलाई हेरेर कुरा गर्नुभएको छ, कपाल चाहिँ मेरो हेरेर जस्तो लाग्यो मलाई।
होला होला यिनको त
होइन भनेको होइन, दाइको कपाल छैन भन्नुको मतलब कति प्रेसर होला त्यो कपाल झर्नुमा भन्नु चाहिँ
मलाई त्यस्तो लाग्यो।
होइन।
है।
क्रिएसनमा चाहिँ कति दिमाग घुमाउनु भएको छ होला भन्ने कुरा पनि हो कि। त्यो चाहिँ धेरै सोच्ने मान्छेको कपाल झर्छ भन्छ नि त।
त्यो चाहिँ अब
अलि चाँडो झर्छ भन्छ है, त्यही भएर नि होला।
धेरै
म त सोच्दै नसोच्ने रहेछ,
पहिलेदेखि यस्तै हो कि?
होइन, केटी फिमेलको अलिक कम झर्छ कपाल, झर्छ
तर पनि झर्छ है। तर यसो हेर्दा त त्यही हिसाबले हो नि त।
तर यो त साह्रै वाहियात कुरा जस्तो लाग्छ मलाई। के केटा मान्छेहरूले मात्रै सोध्छन् होला त, केटीले चाहिँ सोच्दैनन् त?
है। होइन, धेरै सोच्नुहुन्छ नि, सबैजना सोच्नुहुन्छ।
होइन, अब यस्तो हुन्छ दाइ, कपाल चाहिँ मेरो पनि झर्न थालेको छ। अब यस म खासै सोच्दिनँ, सोच्न चाहिँ उनले चाहिँ नराम्रो सोचिन् भने झर्न थालिहाल्छ, आक्रमण भयो भने अब ठिक छ।
ए
तर मैले केटाकेटीमा सुनेको चाहिँ अनि कपाल जसको झरेको छ, अलि कपाल झरेपछि चाहिँ विद्वान भन्ने भनाइ थियो क्या।
त्यो पनि हो, त्यो पनि।
हो, साइन्टिस्टहरू विद्वान जस्तो लाग्थ्यो, भाग्यमानी पनि भन्थे होइन।
भाग्यमानी हुन्छ अरे पनि भन्थे।
तर धेरै थट गर्नेहरू चाहिँ अब पक्कै पनि होला होइन।
होला।
तर मलाई सधैँ रहर लाग्थ्यो कि त्यो सबैको कपालहरू, ए यो त भयङ्कर विद्वान रहेछ, त्यो सानोमा परेको छाप हो क्या त्यो।
हो हो हो।
त्यो आमा बाउले हामीलाई सिकाएको नि पहिलेदेखि।
होइन, हामीले अहिले नै हेऱ्यौँ भने साइन्टिस्टहरू अलि ऊ हेऱ्यो भने हुँदैन, त्यसले गर्दा
सबैको होइन, कपालै हुँदैन नि उनीहरूको।
अनि फेरि चस्मा लाउने मान्छेलाई ट्यालेन्ट हो भन्ने भ्रम पनि छ नि त
दुइटै कुरा रहेछ त दिपेन्द्र दाईमा त,
होइन। दाइको त दाइमा चाहिँ यो चाहिँ लागु हुन्छ, अरूमा चाहिँ लागु नहुन सक्छन्। कति चाहिँ
तिमीमा चाहिँ हुँदैन।
हाम्रो कुरा नगरौँ, आमाको कुरा भयो हाम्रो आज। अनि मिथिला दिदीसँग पनि भेट भयो, खुसी लाग्यो। अब हजुरको सिनेमाले अझ राम्रो व्यापार गरिरहेछ, पब्लिसिटी बढिरहेछ। यो खुसीको कुरा चाहिँ अब आमा लिएर सिनेमा हलमा जाने यो पहिलो नै हुन्छ होला होइन।
हो, त्यो एकदमै
नभए अहिले यस्तो भइसक्यो कि आमा होइन, आमा लिएर पनि फिल्म हलमा जाने र कहाँ हेरिसक्नुहुन्छ र भन्ने भ्रम थियो नि त।
कहाँ आमा हलमा जाने त भन्ने कुरा नि आउँछ नि त।
हो हो। होइन, त्यो किसिमको चलचित्र पनि नभएर पनि होला होइन।
हो
त्यसले गर्दा यसमा चाहिँ साँच्ची नै त्यो माहौलले गर्दा चाहिँ त्यो एकदमै त्यो अहिले आमासँगको सम्बन्धै अर्कै भइरहेछ क्या सबैजनाको।
हो,
त्यो कुरा चाहिँ एकदमै फिल्मले राम्रो गरिरहेछ।
ल गजब भेट भयो।
यसको लागि त दिपेन्द्र दाईलाई, यो टिमलाई नै thank you भन्नुपर्छ होइन। कति पछि आमालाई भेट्नेहरू धेरै हुनुभयो, आमालाई खुसी दिनेहरू धेरैजना हुनुभयो नि त यसपालि।
हो हो, एकदमै हो हो हो
तर मेरो एकजना साथीले कति भयो आमालाई नभेटेको, काठमाडौँ नबोलाएको, यही चलचित्र हेर्नको न्युमा पशुपति पनि दर्शन गराउँदै आमालाई यो फिल्म देखाउनु हुए।
हजुर। आहा,
आहा,
अनि त्यो जस्तो खुसीको
वाह वाह वाह।
हो, एकदमै एकदमै एकदमै
कुरा के होला त, किनभने उहाँ काममा व्यस्त हुनुहुन्थ्यो, आफ्नो कामले भ्याउनुहुन्न थियो। त्यो चाहिँ मलाई एकदम प्लस पोइन्ट लाग्यो क्या।
एकदम होइन, त्यो साँच्चीकै समाजमा त्यो एउटा परिवर्तन सोच।
एउटा आमासँग अझै होइन, म आमासँग फिल्म हेर्छु, आमा नै हेर्छु भन्ने चाहिँ छ।
क्लोज हुने बिर्सेकाहरूले पनि आमालाई सम्झिने भयो कि यो फिल्मले खासमा, त्यस्तो भयो।
हो हो हो।
हजुरहरूलाई केही भन्नुहुन्छ बाहिर अब युट्युबतिरको टिभीका साथीहरू आउनु भएको छ,
अब त्यस्तो केही भन्नु छैन, हलमा लागिरहेछ, सबैजनाले एकदमै धेरै माया गरिदिरहनु भएको छ होइन। सबैजनालाई त्यही भन्छु म, आमालाई एकचोटि लिएर जानुहोस्, परिवार सबैजना साँच्ची नै एउटा मजाको चलचित्र हेर्न पाउनुहुनेछ र आमाको त्यो अनुहारमा जाउँ आमा आज फिल्म हेर्न भन्दाखेरिको एकचोटि खुसी एकचोटि हेर्नुहोस् र सन्तुष्ट हुनुहोस्, त्यही भन्न चाहन्छु।
वाह,
सुरक्षाजी पनि केही बोलिदिनु नि त।
नै आमाले बोलेपछि मलाई पुग्छ।
ल
हजुर
यस्तो एकदम थर्काएर राखेको आमा जस्तो भयो त, माया गरेको आमा हो नि।
एकदमै मातेको पुलपुल्लेको छोरी जस्तो भयो है त्यो त हो।
हामी आमा छोरीकै त्यही रिक्वेस्ट हो, एकचोटि आमासँग बसेर आमा हेर्नुहोस्, अनि आमा हुनुहुन्न भने आमा जस्तै दिदी, भाउजू, बहिनी, जस्तो मैले मेरो आमा नहुँदा मैले मेरो दिदीसँग बसेर आमा जस्तै दिदीसँग हेरेँ, त्यस्तै
आहा,
आहा
म आदरणीय दर्शकहरूलाई के भन्छु भने आमाको भावना बोकेका जोही कोही पनि नारीहरूलाई बोकेर आफन्तलाई लिएर घर परिवारसहितै हेर्नुहोस्।
आहा,
धन्यवाद।
के अरे मिथिला दिदी भनेको कस्तो मिठो बोल्नुहुन्छ नि।
कति मिठो बोले के भने
नेपाली फिल्म इन्डस्ट्रीको यस्तो आमा हो जसलाई चाहिँ छुच्ची बन्न सुहाउँदैन क्या,
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हो त।
हो, त्यो त।
मलाई छुच्ची बनाउनुहुन्छ अरे अब।
ए पहिलादेखि नै रुँदै रुँदै आएको मान्छे हो, तर
हस् ल,
हस्, धन्यवाद।
रियलमा चाहिँ साह्रै रमाइलो हुनुहुँदो रहेछ।
कति मिठो बोल्नुहुन्छ,
तपाईँहरू चाहिँ झगडा चाहिँ नगर्नु है
ल ल,
हामी
अब
हामी
मिलिसक्यौँ,
मिलिसक्यो।
मिलिसक्यो।
एकछिन एक्टिङ गरे हो।
हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।